हेलो एन्ड नमस्ते सबैजनालाई, म पुष्पराज आचार्य अनि आरएक्स पुष्टे सबैजनालाई थाहा नै छ होला। आज हाम्रो चाहिँ ट्रेक हुन लागेको छ, यात्रा हुँदैछ। हामी धनगढी चाहिँ जान्न होइन, किशोर भाइ जान्छ अनि मनोज भाइ जान्छ होइन, से भाइ चाहिँ जाँदैन। हामी चाहिँ सबै कुरा चाहिँ रेडी गरिसकेका छौँ होइन। अब हाम्रो यात्रा भनेको चाहिँ यहाँबाट चाहिँ कोट हुँदै, नागी हुँदै अनि कुकुरमोरे हुँदै, हात्ती ढुङ्गा हुँदै माथि हुन्छ हरपाई है। हरपाई एकदमै हाम्रो अहिले चाहिँ त्यहाँ चाहिँ ट्रेकको लागि चाहिँ एकदमै राम्रो बेस्ट प्लेस छ, सर्ट प्लेस होइन। हाम्रो कान्छा यताबाट आउँदैछ है, यो पनि ल त यहाँ कान्छा पनि रेडी भएर आएछ होइन। होइन अब
ल गाइस, हामी दाजुभाइ हेर्नु, भाइभन्दा दाइ ह्यान्डसम हुनुहुन्छ है।
ल ओके, हामी चाहिँ जाने भनेको त्योभन्दा पनि धेरै टाढा होइन। मिलन भाइ र काले भाइ चाहिँ रेडी हुँदैछ। अब हामी चाहिँ बिस्तारै हिँड्दै गर्छौँ होइन। अब हामी अलि हिँड्न सक्दैनौँ है। ओके गाइस, अनि अब हामी चाहिँ बाटो बाटो भेट्दै जान्छौँ है। फाइनल्ली चाहिँ हामी फर्स्ट बिछौनासम्म आयौँ। यसलाई चाहिँ कोट भन्छन्। अनि हाम्रो किशोर भाइहरू सब भाइहरू छन् होइन। यहाँबाट चाहिँ ब्युटिफुल माउन्टेन देख्छ है, तिमीहरूले नदेखेको कहिल्यै नदेखेको जस्तो देख्छ क्या, वाइल्ड पारेको है होइन। यो चाहिँ कोट हो है, काले भाइ पनि छ त्यहाँ होइन। यो चाहिँ कोट भन्छ होइन। यहाँ चाहिँ टेन्टिङ गरेर बस्नको लागि होइन, टेन्ट राखेर बस्नको लागि चाहिँ वाइल्ड रमाइलो छ है, दामी छ है। ब्युटिफुल छ।
एक भाग आइयो भाइ बल्ल।
हामी चाहिँ अब नागी भन्ने ठाउँमा आइयो होइन। यहाँबाट पुरै जङ्गल छ र हामी चाहिँ स्ट्यान्डमा छौँ। पोखरा चाहिँ खासै राम्रो देखिँदो रहेछ, किनकि चाहिँ तल चाहिँ ए आगो लागि गर्दो रहेछ यहाँ त। नागीबाट है पोखरा जस्तो देखेको छ है, खासै राम्रो देख्यो होइन। हामी चाहिँ ल डेन्जरै धेरै हाइटमा आइसक्यौँ। यी चाहिँ सबै यो लालीगुराँस फुलको रुख हो, वाइल्ड देख्यो या है भाइ। अनि यसलाई चाहिँ ठुलो पातलो भन्थ्यो होइन हाम्रो बाहरूको उस भाषामा चाहिँ, तर यहाँ चाहिँ के भन्छ भन्ने थाहा छैन गाइस है। अनि खैरीहरू नि आएको रहेछ ट्रेकको लागि, वाइल्डै बनाएको रहेछ यो। त्यहाँ ढुङ्गाहरू नि झिकेर यो घर बनाएको हो। यहाँ त म एकचोटि पहिल्यै नै आएर बसेको थिएँ गाइस होइन। मेबी you know, म पहिल्यै नै मैले भिडियो अपलोड गरेको थिएँ गाइस। तारा हिल टप अनि घले खर्का तारा हिल टपको ल यहाँ यस्तो यस्तो गुड बाटो पनि वाइल्ड रमाइलो रहेछ। काले पनि हिरो भएर हिँड्ने। ए यहाँनिर चाहिँ गाइस यहाँबाट चाहिँ तारा हिलटप सुरु हुँदो रहेछ है। त्यही भएर यहाँ चाहिँ हाम्रो स्वागतको लागि चाहिँ यसरी बनाएको रहेछ। बाटो पनि नयाँ बनाइएको रहेछ, वाइल्डै दामी लाग्यो है। बाटो चाहिँ यहाँबाट चाहिँ साह्रै राम्रो रहेछ ल। अनि यहाँनिर चाहिँ पानीको ट्याङ्कीहरूको व्यवस्था रहेछ, पानी पानी आउँदो रहेछ। अनि उतै त अनि यो कुकुर मरेको डाँडो भयो,
हामी चाहिँ डाँडा आएको नि दाइ, थाप्ला थाप्ला आएको हामी त।
फोका रहेछ है। ए
ल एक्सपिरियन्स भनिदिन्छु म एकछिन ठडाउनु। हामी चाहिँ घरबाट कति बजी हिँडेको थिएँ?
फाइनल्ली गाइस हामीले तारा हिलटप आइपुगिसक्यो। तारा हिलटपबाट देखिने भ्यू भनेको यता गणेश हिमालदेखि लिएर यो मलाई पनि थाहा छैन नाम चाहिँ, यो हिमाल देखिँदो रहेछ। राम्रो घर रहेछ। त्यसपछि चाहिँ यहाँ खेतीपाती नै गरेका रहेछन्, ब्युटिफुल बनाएको रहेछ। हो त्यो बुकानीतिर जानु पायो हुन्थ्यो भनेको भिडहरू पनि रहेछ।
ल गाइज होइन, बेलुकाको फेरि सिन हेर्दै चिल गरौँला है।
ल है।
ल यो सेकेन्डको हेऱ्यो।
सोच्नु न गाइज, यो ठाउँमा यसरी टेन्ट हालेर बस्नुको मजै कति छुट्टै छ होला। ल सोच्नु त, आमा छोडिदिनु के छोडिदिनु यस्तो आइज यतिमा। ए हामीसँग अर्को टेन्ट नि छ है त? ए अर्को नि छ, हामीसँग दुईवटा टेन्ट छ गाइज, हामी छजना छौँ। यस्तो छ कि तपाईँहरूलाई म ताङतिङ गाउँ देखाउँछु कि अब।
के के देखाउँछ है काले भोलि यता?
ताङतिङ गाउँ देखाउन पर्ने हो होइन। ए मैले देखेँ ताङतिङ गाउँ, हजुरहरूलाई म जुम हानेर देखाउँछु है यहाँबाट है। हो त्यो हो कि ताङतिङ गाउँ, हेऱ्यो हल्का देखियो नि, हेऱ्यो घर बिचको यो रुखको बिचको हो यो ताङतिङ गाउँ हो गाइज होइन। चट्ट पाराले वहाँबाट हेर्नु त आम्मा कति टाढा छ कति टाढा छ, छोडिदिनु। यस्तै हो गफ, अब धेरै नै हुन्छ फेरि हन्टरको गफ यस्तै हो, गफ जोत्न पर्छ। ऊ हाम्रो दुईजना विदेशीहरू नै त्यहाँ आएर बस्नुभएको छ चिलपारामा, चट्ट चिया खाँदै बस्नुभएको छ उहाँहरू नि। हामी हाम्रो दादाहरूले एउटा टेन्ट हाल्नुभयो, अब हामी नेक्स्ट टेन्ट नेक्स्ट हुन्छ है, एकछिनमा देखाउँला है हजुरहरूलाई। ल यो चाहिँ हाम्रो शीतको लागि अरे है, टेन्टमाथि चाहिँ शीत पर्दैन भनेर यसको नि यो नि व्यवस्था हुँदो रहेछ त्यसमा होइन। अझै यसको लागि त्यो नि हो दाइ? ए अझै खतरा हुँदो रहेछ कि कोरी भन्ने डाँडो चाहिँ, हे कोरी भन्ने चाहिँ हेऱ्यो हिमाल मुनिपट्टि पर्छ अरे है, हेऱ्यो डाँडाको ठ्याक्क मुनिपट्टि पर्छ अरे कोरी। ठिकै छ, अब यस्तै छ यहाँ सिनहरू हेरिसक्नुभयो तपाईँहरूले।
अनि गाइज यति बेला हामी चाहिँ टेन्टमा छौँ होइन, किशोर भाइ र म छौँ होइन। सुत्ने बेला त होइन, हामी त्यही पनि इन्जोय गर्दै छौँ हिमाल देखेर होइन, हेर्दै होइन। अब हिमाल त अब यहाँबाट त्यस्तो खासै राम्रो त देखिन्न होला होइन, हामी त टेन्टभित्रैबाट छ नि त होइन। हिमाल त होइन अब देख्नु त देखियो रहेछ यार, राम्रै देखिएको रहेछ है, राम्रै देखियो रहेछ, अलिअलि देखियो रहेछ। अनि हामी चाहिँ टेन्टमा छौँ होइन, बाबालाई वाइल्डै रमाइलो भयो। किशोर के गफ हानौँ न, हान्न त अन्त भाइ, अनि तँलाई फर्स्ट टाइम होइन, हामीसँग त फर्स्ट टाइम ट्रेक हिँडिस् नि त होइन, अनि तँलाई कस्तो चिल भएन र भाइ?
मलाई चिल भयो यार दाइ, ठाउँ नि चिल पऱ्यो। पहिल्यैचोटि यति टाढा हिँडेको गाइज होइन, पहिलोचोटि यस्तो ठाउँ पऱ्यो, मैले सोचेको पनि थिइनँ यस्तो ठाउँ छ अन्ने यहाँ होइन गाइज। फेरि हिँड्न चाहिँ लास्टै हिँड्न मजा, हिँड्न नि पर्ने मजा नि आइरहेको थियो क्या गाइज होइन। अब के गर्ने, अब यस्तै हो, घुम्नुपर्छ होइन गाइज।
होइन टेन्टमा चाहिँ बवाल होइन, ठिकै हुने रहेछ, त्यस्तो जाडो नि होइन, त्यस्तो गर्मी नि होइन, होइन जाडो त जाडै हो। अनि अब देख्दैन होला, अब सायद चाहिँ अब चाहिँ यो जुन लाग्यो भने चाहिँ राम्रो फेरि सिन देख्छ, नत्र चाहिँ भोलि बिहान मर्निङमा चाहिँ सर देख्छ होइन। अहिले चाहिँ हामी टेन्टबाटै हो क्या होइन, नपत्ता हेरौँ है, टेन्टबाटै हो होइन। हिमाल पनि बाहिर देखाएको थिएँ नि त मैले है भाइ, किशोर भाइ। यहाँ किशोर भाइ मेरो साथी भइरहेको छ क्या यहाँ टक्क लगाएर। अनि सबजनाले भिडियो सिडियो हेर्ने गर्ने होइन, चिल्ल हान्ने होइन। तिमीहरू नि आउनु पऱ्यो है, यस्तो दामी दामी ठाउँहरू है।
हाम्रो दाइ चाहिँ झन् मेन चिल हुनु।
यहाँ चाहिँ साहुहरू होइन, यो होटेलको अब हुन्छ नि होइन, अब साहुहरू चाहिँ लास्टै राम्रो रहेछ, गेस्टहरूलाई चाहिँ एकदमै माया गर्दो रहेछ होइन, दामी लाग्यो, एकदमै ब्युटिफुल छ, त्यस्तो एक्सपेन्सिभ पनि छैन यो ट्रेक होइन। अनि यहाँ चाहिँ खाएर बसेको होइन, अब भनिसक्यो नि त, भेज खायो भनेदेखि चाहिँ अब 1700 होइन समथिङ त्यस्तै के भन्नुभयो। अनि त्यहाँबाट चाहिँ फेरि अनि चिकनहरू अब आफ्नो मेनु अनुसारले रहेछ होइन, तर नेपालीहरूको लागि चाहिँ बेस्ट रहेछ, चिया पनि फ्री रहेछ गाइज होइन। यसरी बस्न मन लाग्ने भयो, नत्र रुमभित्र बस्नु नि पायो कि होइन। अनि त्यही भएर चाहिँ ठिक छ, दामी लाग्यो है। तपाईँहरू नि आउनु होला, भिजिट our beautiful place. गफ हानेको होइन होइन, संसारमा होइन यति यति राम्रो ठाउँहरू छ होइन, त्यो सबै नेपालमै मात्रै छ जस्तो लाग्छ गाइज होइन। गफ हानेको होइन होइन, तिनीहरू अब बुझ्दैन भाइ।
तर नेपालीले बुझ्दैन क्या त्यो।
ए यार बाटो राम्रो बनाइदिने हो नि त होइन, खैरीहरू साइको भएर होइन, यहाँको हुन्छ नि किशोर भाइ होइन, यहाँको माल खाएर त्यहाँ भएर होइन, तिनीहरू त हिमाल हिमाल हिँडिदिन्छ कि, पैसा जति छ तिनीहरूसँग खर्च गरिदिन्छ होइन। अनि यता हाम्रो यतापट्टि साइडमा चाहिँ खैरीहरू पनि छ, खैरीहरू चाहिँ इटलीको रहेछ। अनि चाउ भनेको पर्फेक्ट बोलिस् भन्दै थियो होइन। अहिले एकछिनमा घर गफ पनि हुन्छ तिनीहरूसँग नि, मिठो कुराकानी सँगसँगै होइन, ए वाइल्डै रमाइलो भयो। राम्रो लाग्नेलाई ठिकै छ, नराम्रो लाग्नेले नि अब के भन्ने त ठिकै भन्नु पऱ्यो है, राम्रै मानिदिनु होला प्लिज है। है गाइज है, thank you very much.
कसले फुटालेको हेर्छ र लास्ट।
ल है खाना पस्किँदैछ भाइले होइन, सबजना चाहिँ रेडी छ होइन।
यता चाहिँ भाइले नि फेरि मिठो भ्लग बनाउँदैछ, अनि हाम्रो यता कुकिङ हुँदैछ होइन। वाइल्डै ठाउँ छ, सोलर पावर सिस्टम चार्ज गर्नलाई नो प्रब्लम म्यान।
ए दाइ यार, कपिराइट लाग्छ होला, मैले गीत भर्खर भन्दैछु।
ए लाउनु न।
कपिराइट
ल होइन गाइज होइन, सबजनाले अहिले चाहिँ टक्क ल ल भाइ ल ल ल ल, म आउँछु त्यता लिन। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भए। चोली दिउला मखमली, साडी दिउला फाइबर, मै हो कान्छी रेलको ड्राइभर। टेन्टबाट है गाइस।
अरे मिठा पान बनाउँछ
बनारसे वाला, मिठा पान बनाउँछ बनारसे वाला।
तर इन्ड अफ the day चाहिँ के हुन्छ भने हामीले सोचेर मेरो छिमेकी पनि पाओस्, म पनि पाओस्, छिमेकीको पनि समृद्ध आओस्, आफ्नो पनि समृद्ध आयो भने बाह्रै मासे दसैँ हुने भयो। जुन तपाईँको घरमा पनि खाजा लालाई गर्ने भयो।